यहाँ हाम्रो बुबु चाहिँ अब राइडको लागि रेडी भइसकेको छ। आज हामीसँग द भाइ छ। हेलो भाइ, आज भाइ चाहिँ हामीसँग जोडेको छ, कस्तो लागिरहेछ?
यस अनि अब मलाई चाहिँ कस्तो के लागेको छ भनेदेखि आनौँ एकदमै दामी
दामी मजाको,
एकदम। यहाँ चाहिँ अब हामी चाहिँ रम्फूदेखि पारी आएको छौँ। अनि त्यहाँदेखि चाहिँ यहाँनिर म चाहिँ सम्झिरहेको थिएँ उता उयो तारखोलाबाट उकालो पो जस्तो लागिरहेको थियो कि, तर यहाँ सखुवा घारीहरू देख्दा चाहिँ त्यस्तो लागेको थियो। तर पनि अहिले चाहिँ अब दामी लागिरहेछ मलाई चाहिँ, किनभने अब यहाँ माथि आइएछ हामीलाई, मलाई चाहिँ अब पत्तो थिएन मलाई चाहिँ यहाँको हो।
दामी लागिरहेछ है। ओके,
अनि आनन्दसँग यहाँ आएको छु है म चाहिँ।
र भाइ चाहिँ मसँग आएको छ, यहाँ बुबु हुनुहुन्छ हो।
हजुर हजुर, यहाँ हाम्रो बाबा हुनुहुन्छ।
So everyone, welcome to my YouTube channel है। आज म बहुत दिन बाद एउटा भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ हामीहरू बेङ्गलतर्फ निक्लेको छौँ। बेङ्गल बुबुले चाहिँ भन्नुहुँदैछ एक जग्गा दामी जग्गा छ अरे, तपाईँहरूलाई म त्यहीँ लगेर देखाउँछु है के कस्तो हुनेछ। र हेर्दै गर्नुहोस् राज इन्टरटेनमेन्ट, यहाँहरूलाई साँच्चै नै रमाइलो लाग्नेछ आजको भ्लग। ल यहाँ हिँडिसकेको छ, अब म पनि हिँड्ने वाला छु। भाइ साथीभाइ हो, यहाँ छ मेरो scooty. Right now we are here in Anaconda turning होइन। हामी चाहिँ यहाँ आएको छौँ। यो एनाकोन्डा टर्निङको तपाईँको दृश्य है, समरको अर्कै भाइब दिने गर्छ। यहाँनिर फोटो सेसनहरू यसरी हुँदछ। यहाँ धेरै मात्रामा अरू पनि आएर बसेको छ, हामीहरू यहाँ आएर बस्यौँ। र अब हामी चाहिँ यो जग्गाबाट चाहिँ हामीहरू यहाँ देख्नुहुँदैछ I love Mansong, हामी चाहिँ त्यो जग्गातिर जाने हो। जाउँ है। हामी चाहिँ I love मनसङमा आइपुगेको छौँ। हामीले हिँड्दाखेरि चाहिँ यो कुरोलाई चाहिँ यसलाई नै हामीले चाहिँ हाम्रो गन्तव्य ठानेर आएको थियौँ। हामीहरू चाहिँ I love मनसङलाई चाहिँ भिजिट गर्ने भनेर भनेको थियो। अन्त अनि हामी यहाँ आएको छौँ र यहाँ आएर पनि अरू जग्गामा पनि जाने हो। यो जग्गा एकदमै हावा चलिरहेको है, यसरी देख्यौँ। त्यस्तो खासै कुरो त देखिएन, तर यहाँनिर एउटा मैले भनिहालेँ अब यो एउटा हाम्रो आफ्नो जग्गाहरूलाई है यो टुरिज्म हब बनाएर है टुरिस्टहरूलाई एट्र्याक्सन गराउने एउटा जग्गा हामीले यहाँ देख्यौँ।
ओके
मन पर्यो ल भाइलाई।
दामी। ओके,
रबिन बुबुलाई त मस्त छ। रबिन बुबु चाहिँ अब घुम्नु आउँदाखेरि चाहिँ खालि फोन ज्यादा खेलाउँछ नि तपाईँले चाहिँ, त्यसको खास रहस्य चाहिँ के हो?
खासै केही छैन।
ल जे होस्, आज फगी लागिरहेछ। तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ फगीले गर्दाखेरि पारीको त्यो तपाईँको है क्षितिजहरू भनौँ न है, त्यस्तो खासै नदेखिरहेको हामीले यहाँबाट देख्न पाएका छौँ। तर केही छैन, हाम्रो डेस्टिनिटी जहाँ हामीले सोचेको थियौँ त्यो हामीले कम्प्लिट गऱ्यौँ। यो चाहिँ तपाईँको कालिम्पोङ जाने रोडको राइट साइड पसेर भेटिन्छ, जस्ट एबभ एनाकोन्डा टर्निङ। यहाँ अघि तपाईँहरूलाई देखाउँदै थियो एनाकोन्डा टर्निङ।
हामी चाहिँ अब लाग्यौँ है, अब यहाँ अब यहाँ लाग्दैछौँ।
जलसा बङ्गला गेट यो चाहिँ 2022मा निर्माण भएको रहेछ। अब चाहिँ हामी यहाँबाट भित्र पस्दैछौँ। हामी चाहिँ यो गेटबाट भित्र पस्यौँ है। यहाँ चाहिँ तपाईँको यो जस बङ्गलो भन्ने एउटा जग्गा रहेछ। यो भित्र चाहिँ के घुम्ने जग्गा छ भनेर भनेको चाहिँ अब के छ त्यस्तो खासै चाहिँ हेरौँ। हामी यहाँ छौँ, हामीले यहाँनिर राख्यौँ स्कुटी र बाइक चाहिँ। र हामीहरू तिनजना चाहिँ भित्र जाँदैछौँ। यो चाहिँ तपाईँको लोकल एउटा के भन्दाखेरि टुरिस्ट अथवा लोकललाई एउटा एट्र्याक्सन गराउने जग्गाहरू हो। यस्तो कुरोहरूलाई पनि हामीले प्राथमिकता दिनुपर्ने चाहिँ हुन्छ। किन भन्दाखेरि यहाँ जति हामीले आफ्नो जग्गालाई प्राथमिकता दिन्छ है, बाहिरको मान्छे पनि त्यतिकै आएर घुम्ने हो क्या। अनि विशेष गरी यो एउटा टुरिज्म हब भनौँ न है, यो कुरोहरू चाहिँ के छ भन्दाखेरि आजभोलि चाहिँ हाम्रो जग्गातिर एउटा के भएको छ भन्दाखेरि हाम्रो कल्चर बनिएर गएको छ क्या। त्यो कल्चरले चाहिँ के गर्छ भन्दाखेरि क्या बाहिरको मान्छेहरूलाई चाहिँ एउटा एट्र्याक्सन गराउने गर्छ। त्यसैले सबैभन्दा बाहिरको मान्छेले फर्स्ट प्रिफरेन्स दिनुभन्दा चाहिँ हामी लोकलले चाहिँ फर्स्ट प्रिफरेन्स दिनुपर्ने हुन्छ। ल हामीहरू बढ्दैछौँ अगाडि, के रहेछ यो भित्र जग्गा भन्ने कुरो तपाईँहरूलाई गएर देखाउने छु।
बसेर हुर्केर हिँडेको मान्छेलाई चाहिँ झन्
यो जग्गा चाहिँ तपाईँको चिसै जग्गा हो, पाइनको ट्रीहरू अब तपाईँहरूले देख्नुहुँदैछ। यो तपाईँको यहाँ छ कुलेन हो।
के हो
द भाइ के अरे यो?
गुराँस
द भाइले चाहिँ यसलाई गुराँस भन्दैछ, तर यो चाहिँ कुलेन हो,
तर होइन नि सर, हामीलाई त दुध दिएको नि। यहाँनिर ट्री हाउस अब है, ट्री हाउसहरू हेर्नुहोस्
ट्री हाउस रहेछ। यहाँ पनि आएर एउटा रिफ्रेसमेन्ट हुने जग्गा चाहिँ एकदम पर्फेक्ट प्लेस रहेछ, किनभने कुल।
दामी है, फुल है।
हामीहरू आउँदाखेरि अघि गर्मी जग्गाबाट आएको थियो, यो जग्गामा आउँदाखेरि एउटा चिसो फिलहरू हुन गइरहेछ।
तर हामी टाइम है कति 3-4 घन्टाहरू लाग्यो होला हामीलाई।
3-4 घन्टा लाग्यो होला होला।
लाग्यो। हजुर
ए
ट्री हाउस यहाँनिर
दामी यस्तो जग्गाहरू रहेछ यहाँनिर,
कहिले आएको थिएन यहाँनिर, आज फर्स्ट टाइम है।
मन पर्यो।
तर ओभर दामी लाग्यो मलाई यो है, कति राम्रो
यहाँ चढ्ने छु एकछिन। हो डस्टबिन, प्लिज युज डस्टबिन भनेको छ यहाँनिर, युज गर्दो रहेछ। यहाँ चढौँ न त। ल यो जग्गामा चढेँ म चाहिँ। आमा धुपीको रुख चाहिँ अब कत्रो चाहिँ रहेछ भन्ने चाहिँ हेर्नु नि। अब यो यसरी यो चिजहरू बनाएर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई अब यो रुखलाई हेर्नु हो भने त यो रुखमा चढ्नु गाह्रो पर्छ है। तर यसरी बनाएर राख्ने बेलासम्म हामी रुखमा पनि चढेको एउटा फिल हुने क्या, त्यो एउटा नचढ्नेको लागि चाहिँ एउटा पर्सनल एउटा एक्सपिरियन्स पनि हुने कुरो छ। कपालहरू पुरा आउँदो रहेछ यो जग्गा। मेरो दुईजना पार्टनरहरू चाहिँ यहाँ छ र म तपाईँहरूलाई एउटा यहाँको एउटा मिठो कुरो देखाउन गइरहेको छु। हेर्नुहोस्, tree house, not only one क्या, यहाँनिर धेरैवटा ट्री हाउसहरू रहेछ यहाँनिर। यहाँ पनि तपाईँहरूले देख्नुहुँदैछ, त्यहाँ पनि एउटा ट्री हाउस देख्नुहुँदैछ। यहाँ चाहिँ तपाईँको लक रहेछ, त्यहाँ जानु मिल्दैन होला। म यहाँसम्म तपाईँहरूलाई चढेर देखाउँदैछु। र भ्यू हेर्नुको लागि चाहिँ यो जग्गा एकदमै राम्रो जग्गा रहेछ। यहाँबाट तपाईँको फगी लागिरहेछ, यो तपाईँको टिस्टा खोला।
पाइन ट्री चाहिँ यहाँ चाहिँ एकदम प्रसिद्ध रूपमा पाइँदो रहेछ, किनभने यो तपाईँले देख्नुहुँदैछ यहाँनिर यो सबै पाइन ट्री है। यहाँ पनि यसरी चढ्ने रहेछ। दबाई नचढ्ने त्यहाँ नचढ्ने।
म नचढ्ने।
यहाँ चाहिँ एउटा सायद होमस्टे नै होला यो, कुन हिसाबले यहाँ चाहिँ तपाईँको यो बुक गरेर सायद यहाँ बस्न सक्छ होला। मेरो नलेजमा चाहिँ त्यो आयो
अब टाढोबाट आएकोहरू चाहिँ अब नआउँदाखेरि चाहिँ अभर नपरोस् भनेर होला सायद है,
सायदै। होइन, यहाँनिर बस्ने रहेछ, किनभने घरहरू पनि रहेछ, सायद यो होमस्टेकै लागि रहेछ। यहाँ आएर चाहिँ मैले देखेँ यहाँ यो जग्गा चाहिँ घरहरू रहेछ, गाडीहरू देख्दाखेरि चाहिँ।
हेरचाहको लागि होला।
अहिले म तपाईँलाई भन्नुपर्दाखेरि म कहाँ छु भन्दाखेरि अप्पर मन्सङ है, अप्पर मन्सङको यो जग्गामा छु। र यो एउटा टुरिस्टलाई एट्र्याक्सन गराउने जग्गा लाग्यो। यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु मैले कुन हिसाबले यहाँनिर ट्री हाउसहरू बनाएको छ, यसरी ट्री हाउसहरू बनाएको देखिरहेको छौँ हामीले। धेरै बेर रुक्यौँ, तर यहाँनिर चाहिँ घुइँचो हेर्नुहोस्, यसरी टुरिस्टहरू भयो, लोकलहरू यसरी धेरै मात्रामा आउँदो रहेछ, यसरी हामीले देख्यौँ। र अब हामी चाहिँ यो जग्गाबाट अगाडि बढ्दैछौँ। बुबुसँग सानो प्रश्न, बुबु यो तपाईँलाई यहाँ आएर चाहिँ यो धुपीको स्पिसिस चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अनि यो चाहिँ यस्तो लाग्यो मलाई, हामीले धुप्पीको हेरेको होइन, हाम्रोतिर पुरा छ धुप्पी हाम्रो उता पनि, तर यसरी नि यो तपाईँ हेर्नुहोस्, यो जस्तै हेर्नुहोस् त, यो ब्रान्च हेर्नुहोस् त, यो सुरु तलदेखि यस्तो क्या यसरी ब्रान्च। हाम्रो धुप्पी चाहिँ हाम्रोतिर के हुन्छ भने टक्कै सुरिलो गएको हुन्छ होइन, अलिअलि हाँगाहरू हुन्छ, तर यसरी यस्तो परेर यस्तो भएर झ्यामिएको चाहिँ हुँदैन। अब नेपाली भनौँ झ्यामिङे हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन हाम्रोतिर क्या। यो चाहिँ अलिकति यो कि त अब पुरै प्लान उसमै सुरुमै ग्राफ्टिङ गरेर के बोन्साई गरेर ग्राफ्टिङ गरेर यो गरेको हुनसक्छ, तर अब यो होइन, नेचुरली हो भने चाहिँ यो धुप्पीको स्पेसिसै अर्कै हो यो हुन्छ नि एउटा क्या, यो हो जस्तो लाग्यो मलाई क्या। तर यो चाहिँ अलिकति अचम्मै सोच्ने छ यो अब हुन्छ अलिकति नि, यो चाहिँ है, यो अलिकति हेर्नुहोस् न, यो यहाँ मात्रै होइन नि, यहाँ सबै जग्गा हेर्नुहोस् न, तपाईँको धुप्पीको तलदेखि ब्रान्च छुटेर है तपाईँको उयो भएर आएको छ। यो अलिकति यो सोच्ने छ यो।
त यो जग्गामा आउँदाखेरि मैले एउटा कुरो चाहिँ यहाँनिर कमी भनौँ न, कमी के भनौँ, अब यहाँ चाहिने कुरो चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ एउटा क्यान्टिन व्यवसाय अथवा केही है सानो दोकान भए पनि चाहिने रहेछ, किनभने यहाँ मान्छेहरू आएर केही खोजेर खानु सक्ने एउटा एभाइलेबल होस् भन्ने चाहिँ मलाई लाग्यो। र अब हामी चाहिँ यहाँबाट फर्किँदैछु है। र भिडियो अनि भ्लग तपाईँलाई के कस्तो लाग्यो र आजको भ्लग तपाईँहरू माझमा यति नै, र आगामी दिनहरूमा तपाईँहरूसँग फेरि पनि नयाँ नयाँ भ्लगमा जोडिरहनेछु। आजको भ्लग चाहिँ तपाईँहरूलाई यति नै, फेरि भेटौँला नयाँ नयाँ भ्लगहरूमा।